आमामामामा, गर्मी, यो बिहान बिहानैको गर्मी। आमा, कसलाई भनौँ, कहाँ जाउँ? अब बुढो विदेशमा हुनुहुन्छ नि त, कतारमा। अनि बुढो गर्मी मात्रै भन्नुपर्छ, डाइले के दिनुहुन्छ थाहा छ? कतारमा जस्तो गर्मी त तलै नेपालमा हुन्छ? गर्मी खान त यहाँ आइज भन्नुभयो। जान त गएँ अस्ति दसैँमा कसो कसो, तर यत्रो उत्पात थिएन हौ दसैँमा त, यत्रो उत्पात थिएन दसैँमा। म त मर्न आँटेँ, गुनासो पनि गर्न सकिनँ बुढासँग। अब कति गर्मी हुन्छ नि त उहाँ, होइन? तर 45 चाहिँ पुग्न आँटिसक्यो। मेरो नपाइले हो भने चाहिँ 50 पुग्यो, होइन? अब मौसमविदहरूको नपाइले चाहिँ अब कसो कसो कति पुगिरह थाहा छैन। मेरोले चाहिँ 50 नाघ्यो ना, शरीरले थाम्नै छोड्यो, थाम्नै छोड्यो। अनि हेर्नु त, राम राम राम, म त के गर्नु, के गर्नु, कहाँ जानु? तपाईँहरूलाई पनि त्यस्तै त भएको होला नि। अनि अर्को के थिङ्किङ गऱ्यो भने नि, सुत्केरी र बिरामीको के हालत भएको होला नि यतिखेर? सुत्केरी दिदीबहिनीहरूको अनि बिरामीहरूको, बुढाबुढीहरूको हालत के भएको होला? हामी त जल्दा बल्दा छौँ, अब यसो उसो कसो गरेर एक थाल भात खान्छौँ, होइन? बिरामीलाई त गाह्रो भयो त हौ यो गर्मीले। के गर्नु हेर भाले बासेको। ल, म अहिलेलाई त्यति नै मात्रै भन्न चाहेँ, अरू केही नै भन्न सक्दिनँ म आजलाई चाहिँ। ल, गएँ म। कपाल किन छोडेँ कि भन्नुहुन्छ होला, भर्खर नुहाएको तरतरी भइरहेछ कि, हिजो पनि नुहाएँ, भित्रभित्रै उम्लेछ क्या त्यो बिहानभरि बोको पारेर दिनभरि, होइन? ज्वरो आए जस्तै भइरहेछ, ज्वरो। के गर्नु भन्नु त? तपाईँको कति एसी होला नि, एसीमा सुत्नु भएको होला नि। म त अर्काको आरिस गरेर हुँदैन, आफ्नो छैन। ल, त्यही भन्न आएको। ल, म अहिलेलाई गएँ।